होइन, नमस्ते नमस्ते भाइ। यहाँ म भिडियो मिल्यो भने खोल्छु भाइ। Thank you है, एउटा भिडियो बनाइदिनु भएको रहेछ, त्यो भिडियो पनि पो कता कता भाइरल भयो जस्तो देखेँ होइन।
धेरै नै चलाएको छ दाइ।
त्यो
होइन, तपाईँले मैले भिडियो बनाएको होइन, वास्तवमै तारिफ गर्नुपर्ने मान्छे हो कि हजुरहरू चाहिँ यो खास गरी ममता बहिनीको केसमा जो जानकारी हामीलाई दिनुभयो नि, ममता भन्ने को थिएन हामीलाई थाहा नै थिएन नि।
हजुर।
ममता भन्ने ए यस्तो रहेछ है, ममताको बारेमा यस्तो भइरहेको रहेछ, उसको हस्बेन्डद्वारा यस्तो भएको हो कि भन्ने कुराहरूको भन्ने शङ्का चाहिँ हजुरले बनाएको भिडियो मार्फत त हामीले चाल पायौँ।
हजुर। होइन, thank you भाइ। होइन, हामीले अब जहाँ अन्याय भएको छ त्यो कुरालाई बोल्नुपर्छ होइन। सामाजिक सञ्जाललाई पनि सही रूपबाट सदुपयोग गर्न सक्यो भनेदेखि त्यसले राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ होइन। समुदायलाई नै त्यसले केही कन्ट्रिब्युट गर्न सक्छ। भाइले पनि त्यहाँबाट अब युरोपमा आयरल्यान्डमा बसेर सबै दाजुभाइ दिदीबहिनीहरूलाई इन्फर्मेसनहरू सेयरिङ गरिदिइरहनु भएको छ। कुनै हुनेलाई हुने, नहुनेलाई नहुने, युरोप भन्दैमा सपना बाँडेर पनि नकुदौँ भन्नुहुन्छ होइन। त्यो हो नि त, एउटा सूचना त दिनु पर्यो।
होइन, रियालिटी हो नि त दाइ।
तर यसको पछाडि चाहिँ अब धेरै सामाजिक अभियन्ताहरू यहाँनिर जसरी लाग्नुभयो, दिदीबहिनीहरू, नर्सहरू जसरी कमिटेड भएर एभ्री डे प्रोटेस्टमा आएर स्थानीय प्रशासनलाई, अमेरिकाको त्यहाँ प्रहरी अफिसले पनि यति धेरै प्रोटेस्ट र जनदबाब भएको नै उनीहरूले लिइरहेका छन् होइन। प्रहरी अफिसरले पनि एक किसिमको पिसफुल दबाबहरू दिने, र्याली गर्ने, त्यो सारा कुराहरू भयो होइन। अब अपराधी जो जहाँको भए पनि निकाल भन्ने कुरा हो समुदायको, त्यसैको लागि नै हामीले आवाज उठाएको हो होइन। अब प्रहरीले संदिग्ध गरेर चाहिँ हस्बेन्ड जस्तो हस्बेन्ड चाहिँ पहिलादेखि नै संदिग्ध हुँदै गएको कारणले हामीले अलिकति मोर रेज गर्नु पर्यो। हाम्रो कम्युनिटीबाटै पनि विदिन पनि हामीले दबाब दिनुपर्ने भयो कि, किनकि उसले पब्लिकली नभनिदिने होइन, प्राइभेट राख्ने, बाहिर हामीले दबाब दिएपछि बल्ल एउटा सूचना निकालेको, त्यो पनि प्राइभेट गरेर 10-12 जनाले मात्रै देख्ने गरी हाल्यो उसले फेसबुकमा, साथी साथी होइन।
ए हो है, जो स्ट्याटस लेखेको थियो पछिल्लो समय, जो स्ट्याटस लेखेको थियो त्यो चाहिँ प्राइभेट गरेर हालेको रहेछ।
मेरो श्रीमती हराएको पछि हो, 7 तारिकको राति त्यो हालेको थियो, अनि 10 तारिकमा फेरि दबाब दिएपछि बल्ल उसले खोलेको हो।
हजुर
अनि प्रहरीले 8 तारिकमा मात्रै चाहिँ हराएको नोटिस निकाल्न सफल भयो होइन। त्यस निकालिदियो, किनकि भेरिफिकेसनमा उसले होइन कहीँ गएकी चाहिँ आइहाल्छ, पहिला पनि गएकै हो आइहाल्छ भनिदिएको भन्दै गरिदिएकोले प्रहरीले पनि ऊ अब आर्मीको ब्याकग्राउन्ड चेक भएको होइन मान्छे हुँदाखेरि अलिकति विश्वास गरिदियो।
हजुर,
त्यसले गर्दा चाहिँ हामीले ज्यादा बोल्नु परेको कारण चाहिँ त्यसरी पनि हो कि हस्बेन्डले आफै रोइ कराई खोजी गरेको थियो भने हामीले अलिअलि त्यो हाइलाइट गरिदिएर कम्युनिटीलाई अलिअलि फोकस मात्र गर्दा पनि हुन्थ्यो। यहाँ चाहिँ समुदायभित्रैको पनि लड्नुपर्ने अवस्था भयो, प्रशासनसँग त छँदै नै छ होइन। हामी माइनोरिटी कम्युनिटीहरू हो, नेपाली जहाँसुकै भए पनि संसारमा होइन। अनि त्यसले गर्दा चाहिँ अब यो सोलिडारिटीको लागि बाहिरबाट सबै साथ सहयोगको लागि अब हाम्रो भाइ लगायत सबै साथीहरूलाई चाहिँ म एकदम thank you भन्न चाहन्छु र हामी सबै भएर राम्रा राम्रा विषयहरू उठाउँदै जाउँ। अहिले अलिकति व्यस्तको समय छ त्यहाँ यतातिर हाम्रो चाहिँ टेक्ससमा मुना पाण्डे बहिनीको त्यो हत्या भयो। आज प्रहरीले चाहिँ अघि भर्खरै एउटा चाहिँ फुटेज बाहिर निकालेको छ आज 1-2 घन्टा अगाडि।
त्यो ब्लड देखिएको, बेडमा ब्लड देखिएको। हजुर
त्यो होइन, त्यो अर्को घटनाको भन्दैछु भाइ म चाहिँ। यो भर्जिनियाको बेडमा ब्लड देखिएको इत्यादि कुरा एउटा छ।
होइन, भर्जिनियाको होइन, अर्को हजुरले जो घटना गोली हानेर मारियो भन्ने थियो, त्यो चाहिँ मैले ब्लडै ब्लड, बेडमा ब्लडै ब्लड भएको भिडियो मैले हेरिरहेको थिएँ।
त्यसको चाहिँ
यो चाहिँ हजुर
थियो त्यो भिडियो पनि छ। अनि त्यहाँको चाहिँ त्यो हत्यारा संदिग्ध मान्छे जो त्यो टाइमिङमा राति मन्डेको बेलुका ढोकाबाट निक्लिँदै गरेको, त्यो अँध्यारो अँध्यारो साँझ परेको जस्तो टाइममा त्यहाँ ढोकाबाट निक्लिँदै गरेको त्यो फुटेज, उसको चाहिँ फोटो पिक्चर त्यो सर्वेलेन्स क्यामेराले क्याच गरेको प्रहरीले अहिले बाहिर निकालेको छ। त्यो झट्ट हेर्दाखेरि चाहिँ अब साउथ इन्डियन टाइपकै मान्छे देखिन्छ, फेस अलिकति कपाल खुइलिएको जस्तो छ, एजेड टाइपको छ मान्छे, 45, 50, 55 वर्षको जस्तो छ होइन। त्यो घटना आइरहेछ। अनि त्यहाँ अब त्यो बहिनीको लागि अलिकति त्यहाँ कामहरू पनि हेर्नुपर्ने
यो ठिकै छ, यो ठिक छ। हाम्रो ममता बहिनीको पछिल्लो अप्डेट चाहिँ के छ? भोलि हेरिङ छ भन्ने मैले सुनिरहेको थिएँ।
हो। भोलिको हेरिङ छ यसमा चाहिँ।
तपाईँले 24 तारिकको भनिरहँदाखेरि भोलिको अचानक फेरि हेरिङ आयो।
त्यसरी
यहाँको यस्तो रहेछ, मैले बुझेँ भाइको क्वेसन बुझेँ। यहाँ म निक्लिहाल्नु पर्ने भएकोले गर्दाखेरि अलिकति छोटो गर्दैछु होइन।
हुन्छ हुन्छ।
भोलि चाहिँ कस्तो भने उता नरेशको पट्टिबाट, उनको हस्बेन्डको पट्टिका डिफेन्डेन्ट लयरहरूपट्टिबाट चाहिँ एक किसिमको यो पुनरावेदन जस्तो हो कि त्यही अदालतमा, किनकि अक्टोबरसम्म भनेको टाढा समय हो। त्यसो हुँदाखेरि उसलाई चाहिँ फेरि पनि बेलमा छोडिदिनुपर्छ, धरोटीमा बाहिर निकालिदिनुपर्छ, यस्तो प्रमाणहरू छैन भन्ने तरिकाले उनीहरूले अपिल हाले। अनि त्यो अपिल हालेपछि यहाँको प्रोसेस अनुसार चाहिँ एउटा मोसन हियरिङ गरौँ न त, उसको पनि कुरा के छ, उसको पनि कुरा के छ, लिउँ हेरौँ भन्ने तरिकाले भोलिलाई चाहिँ एउटा सडनली राखिदियो यिनीहरूले। त्यो क्लर्क अफिसमा चाहिँ बारम्बार निवेदन हालेपछि उनीहरूले एउटा हियरिङ राख्नुपर्ने रहेछ होइन, जजले भनेर मात्र पनि हुँदो रहेछ। त्यसले गर्दा यो हियरिङ एउटा आएको छ। तर भोलि अब त्यसै गरी अहिलेसम्ममा चाहिँ अब टेस्ला कार कहाँ कहाँ गएको थियो होइन, त्यो टेस्ला कारलाई नियन्त्रणमा पनि लिइसकेको छ प्रहरीले, त्यो हिजो बेलुकै प्रहरीले हामीलाई भनिसकेको हो। अनि अब नेपालबाट आउनुभएको आमा लगायतहरूसँग पनि यहाँ अन्तर्वार्ताहरू भइसकेको छ होइन, प्रहरीले सबै कुराहरू फेरि फर्स्ट ह्यान्ड बुझ्यो नि त। अनि अलिकति त्यो विषयलाई क्लेम गर्न सक्ने ब्लडको नातेदारहरू पनि आइपुग्नु भएको छ, बच्चासँग उहाँहरूको चाहिँ भेटघाट भइसक्यो होइन। अनि भोलि चाहिँ अब लगभग लगभग यो चाहिँ होमोसाइड एउटा चाहिँ हत्या अभियोगमै यता सरकारी वकिलहरूले चाहिँ राख्न सक्ने सम्भावना छ। त्यसो हुँदाखेरि चाहिँ अब यो केसमा अरू डेभलपमेन्ट भोलि फेरि गरौँला, बरु भाइ र म टाइम स्केड्युल गरेर अलिकति अपडेट फेरि राखौँला। अहिलेलाई चाहिँ अलिकति अब भोलि चाहिँ सरकारी वकिलले उनलाई चाहिँ यो चाहिँ हत्या अभियोग लगाउन सक्ने सम्भावना छ भने उताबाट चाहिँ रेगुलर उनीहरूको चाहिँ के भने केस चल्दै जाँदा ब्याकग्राउन्ड चेक राम्रो भएको मान्छे, सेनामा काम गरिसकेको मान्छे हुँदाखेरि चाहिँ बाहिर निक्लेर गर्न पाऊँ। अब मेरो छोरीको पनि बेहाल छ, यो छ त्यो छ भन्ने विभिन्न कुराहरू थियो होला। त्यसमा अब छोरीको बेहाल भएन, यहाँको गभर्मेन्टले तोकेको ठाउँमा हजुरआमा पनि आएर हेर्न थालिसक्नुभयो भनेपछि त्यो पोइन्ट उनको त्यसै पनि लुज भइहाल्यो। अनि अर्को कुरा अब टेस्ला कारबाट कतिसम्मको डेन्जर इन्फर्मेसन प्रहरीले निकालेको छ, त्यो त त्यो जालो ऊ कहाँ कहाँ ड्राइभ गरेर गएको छ त्यो त सबै म्याप नक्सा टाइमिङ सबै कुरा निकालिसक्यो। अनि समुदायले पनि व्यापक नेपाली अमेरिकन हरेकले आफ्नो आफ्नो घरको सर्वेलेन्स क्यामेराहरू निकाल्दै दिँदै त्यो टेस्ला गाडी कहाँ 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 कुदेको छ सबै दिएका छन्। यहाँको जनसमुदाय सबै नै ओहिरिएको छ कि त्यसले गर्दाखेरि पनि भोलि केही नयाँ तथ्यसहित हाल्न सक्ने सम्भावना छ यता सरकारीबाट। त्यसो हुँदाखेरि चाहिँ अब भाइको पनि त्यहाँबाट जति ऊहरू योगदान गर्नुभएको छ सबै एकदम प्रशंसा गर्छु। अहिले समय अलिकति भएन, म त्यो टेक्सासको केसमा थोरै काम गर्दैछु, त्यहाँ गोफनहरूको पनि हामीले सेटअप गर्नुपर्ने छ होइन।
हजुर।
र त्यसो गरौँ न, म फेरि आउँछु।
ए हस्, हुन्छ हुन्छ त, हुन्छ। आइदिनु भयो, धेरै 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 धन्यवाद दाइ।
एकदमै होइन, भाइले यो रिक्वेस्ट पठाइहाल्नु भयो कि मैले झट्ट यहाँ आइपुगेको बेलामा त्यो नकार्न सकिनँ होइन।
म हजुरलाई ठ्याक्कै देखिहालेँ अनि।
अब अनि पहिला पनि त कुरा भइरहेकै हो नि त हाम्रो त।
हजुर दाइ।
ल, युरोपतिरको सबै दाजुभाइ दिदीबहिनीलाई पनि मेरो धेरै सम्झना छ, के अरे आयरल्यान्डको लगायत।